हेलो हेलो, हामी आज भेडेटारतिर जाँदैछौँ। त्यसै गरी राजारानी ताल हुँदै हामी भेडेटार अनि त्यसपछि अब धनकुटा कता कता घुमिन्छ। अब भोलि
रतन चन्द सर हुनुहुन्छ, यता हाम्रो चिरञ्जीवी सर हुनुहुन्छ है।
चिरञ्जी भनेर पनि
हामी चाहिँ यो चाहिँ ठ्याक्कै अहिले पञ्चमी बजार माथि नयाँ बस्तीबाट सुरु गरेर जाउँ।
नयाँ बस्ती 5 थर्मो पर्ने फेरि।
दृश्य रहेको छ यहाँनिर। हामी चिसोपानी पञ्चमी बजार माङ्सेबुङ 6बाट चाहिँ यो चाहिँ भेडेटार रवि सडक खण्ड हुँदै हामी बाटो भएर चाहिँ हामी भेडेटारसम्मको यात्रामा रहेका छौँ। यता हाम्रो साथी हुनुहुन्छ रतन चन्द। कस्तो लागिरहेछ तपाईँलाई?
ठ्याक्कै अहिले भेडेटार जाँदैछौँ र यो ताल चाहिँ एकदमै
Hello sir.
हेलो हेलो,
हेलो,
मनमोहक राम्रो छ,
हाम्रो यात्रा एकदम
एकदमै
सुन्दर छ।
रमणीय, एकदम आरामदायक, शानदार हुँदैछ।
यहाँ
कसैलाई होइन घुम्न मन लागेको छ भने यो तालमा आउनु होला। यो बुदाला भोजाला ताल भन्ने ठाउँमा यो लेक गाउँमा पर्छ, यो ठ्याक्कै मिग्लाजुङ 5 थरको। अनि यतातिर आएर एकचोटि बोटिङ सोटिङ गर्न पनि तपाईँहरूले सक्नुहुनेछ। अनि त्यसपछि
अब हामी केही समय यहाँ यसो चियापान गरेर तातो तातो चिया खाएर चाहिँ हामी फेरि हाम्रो यात्रा चाहिँ अगाडि बढ्नेछ। यहाँनिर चिसो ठाउँ रहेको छ, यो अत्यन्तै चिसो चिसो छ, मौसम पनि एकदमै चिसो चिसो मौसम। आउँछ कि कालो चिया? दुध चिया छैन? ल ठिक छ, कालै भए पनि खाउँ। चिया खाएर चाहिँ अब ट्याक्कैसँगले फेरि अब यो भेडेटारको यात्राको प्रारम्भ हुन आँट्यो।
यात्रा शुभारम्भ प्रारम्भ होइन भने पनि प्रारम्भ भने पनि
यो लेक गाउँको यो तालबाट यात्रा चाहिँ अब भेडेटारसम्मको हो, कहाँसम्म पुग्छौँ अब।
होइन हाम्रो यात्रा आदि भयो है।
अब यात्रा सुरु भयो। ल लु अब साथीहरू,
फोटो खिच्ने भन्नुभएको होइन,
यो बाटो भएर हामी आएका छौँ। यो धनकुटासम्मको यात्रा। घाम भने डुब्न आँटिराखेको छ। अब लगभग लगभग हाम्रो अब केही घन्टाको यात्रा हुन्छ होला सायद। सुन्तला पनि लिएर आउनुभएको छ। अब सुन्तला खाएर चाहिँ हामी ट्याक्कसँगले फेरि अर्को यात्रा तय गर्छौँ।
यहाँबाट निस्किएर अब सिधै होइन राजारानी ताल
निक्लेर हामी राजारानी ताल, हाम्रो आजको बसाइ सायदै राजारानी।
त्यही हुन्छ होला।
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम रमाइलो लागिरहेछ। अब यो बाटो पनि बन्दै गरेको रहेछ। अनि बाटो बनिसकेपछि एकदमै यो धरानदेखि हाम्रो पञ्चमी भनौँ न, अहिले हामी बसेको ठाउँ एकदम नजिक हुने रहेछ।
हजुर, ठाउँ
तल त्यहाँबाट दमक झर्नुभन्दा मान्छेहरू यो बाटो हुन्छ होला पछि।
सायदै होइन त? ल धन्यवाद तपाईँलाई।
यहाँ यो एकदमै मिठो छ।
गरियो फेरि पनि यो चाहिँ कुरुमाको सुन्तला हो होइन, एकदमै मिठो छ।
यो एउटा भाइले मगाएको थिएँ, अनि त्यो भाइले ल्याइदिएको सन्जु फागोले।
ओ यो अनि अहिले सक्नु भोलि खानुपर्छ
होइन यो खाइहाल्नुपर्छ। अब
हो।
हामी अब भेडेटार जाँदैछौँ।
बिहानको अहिले ठ्याक्कै 7 बज्यो। अब हामी निक्लेर जाँदैछौँ यात्रामा फेरि आजको।
सबैभन्दा ढिलो गर्ने मै हो है फेरि। हामी ठ्याक्कै अब यहाँबाट लाग्छ।
आधा घन्टा लाग्छ भेडेटार आइपुग्न, भनौँ न भेडेटार पुग्न चाहिँ, आइपुग्न भन्दा नि अब
हजुर। चौबिसे गाउँपालिका हो कि न के हो? गाउँपालिका हो। धनकुटाको चौबिसे गाउँपालिका अन्तर्गत रहेको राजारानी चौबिसे गाउँपालिका यहाँ लेखेको छ, चौबिसे 6 पर्दो रहेछ। अहिले चाहिँ हामी धनकुटा जिल्लाको चौबिसे गाउँपालिका अन्तर्गतको राजारानी स्थित ईश्वर थेगिम हाङ लिम्बू मेमोरियल पार्कमा चाहिँ आइपुगेका छौँ। अहिले बिहानको ठ्याक्कै हामी 8 बजेको समय छ। अत्यन्तै मनोरम दृश्य यहाँबाट अवलोकन गर्न सकिने रहेछ। यहाँ चाहिँ यहाँको मुख्य विशेषता चाहिँ हिमालय रेन्ज यहाँबाट देखिन्छ। अलिकति यहाँनिर छलिएको छ यहाँ यो ठाउँबाट चाहिँ। एकदमै चिसो छ मौसम अहिलेको भएर चाहिँ हामी भेडेटारसम्म पुग्न सक्छौँ।
पहिला त्यसमा पनि चढ्ने गाडी।
चाहिँ अब केही समय यो स्थानमा रहेको पर्यटकीय स्थल ढुङ्गाबाट बनिएको अत्यन्तै सुन्दर खालको गेट रहेको छ यो नाम्चेको।
हामी अहिले धनकुटामा छौँ। धनकुटाको पनि ठ्याक्कै भेडेटार नजिक रहेको यो नाम्चे पर्यटन प्रवर्धन तथा पूर्वाधार विकास संस्था भन्ने ठाउँमा
विश्वको 12औं हेर्नै पर्ने ठाउँ, घुम्नै पर्ने ठाउँ भनेर चाहिँ बोर्डमा लेखिएको थियो। अब के चाहिँ छ त यहाँको स्पेसल भन्ने कुरा चाहिँ हामी यहाँ अवलोकन गर्दैछौँ। यो नाम्चे भन्ने ठाउँ धनकुटाको चौबिसे गाउँपालिकाभित्रै पर्छ होला सायद, होइन त सर?
मस्ट प्लेस टु भिजिट भन्दा नि हुन्छ।
चौबिसे गाउँपालिका अन्तर्गतको नाम्चे भन्ने ठाउँ। यहाँ चाहिँ चियाको बगान चाहिँ यसरी चियाका बुटाहरू रहेका देखिन्छन्।
हामीले कुनै ठाउँमा यस्तो चियाहरू भेटेनौँ होइन।
यहाँ यसलाई हेर्दा हुँदै चाहिँ खासमा चाहिँ यो वनस्पति उद्यान जस्तो पनि देखिन्छ। यहाँनिर एउटा हरितगृह पनि निर्माण भएको छ। साथीहरू चाहिँ भोक लाग्यो भोक लाग्यो भन्दै हुनुहुन्थ्यो, भोक लागे पनि उकालोमा चाहिँ हिँडिरहनु भएको छ। एउटा पजल जस्तो छ है, पक्कै पनि यो केही विशेषता हुनुपर्छ। हामी यहाँनिर एकचोटि छिर्दैछौँ, केही न केही त होला यहाँ है। पुरै कोठै कोठा बनाएको घर छ, त्यो एकदमै राम्रो तरिकाले चाहिँ निर्माण गरिएको छ।
So this is very interesting.
यहाँनिर के आस्था रहेको छ, पैसो चढाइराखेको देखिन्छ। यो नाम्चेको यो माथि टपमा रहेको छ। आत्मा बस्ने घर भेडेटार 6 र 7 मगर बस्ती बस्न थालेको समयदेखि 2075 सालमा चाहिँ समाधिस्थ भएका पुर्खाहरूको सम्मानस्वरूप स्थापना गरिएको आत्मा बस्ने घर भनेर यो घरलाई चाहिँ चिनिँदो रहेछ। यो नाम्चेमा पर्छ, धनकुटा जिल्लामा। र यो हिमालय श्रृङ्खला यहाँबाट अत्यन्त मनोरम दृश्य अवलोकन गर्न सकिने ठाउँ पनि रहेको छ। अत्यन्तै सुन्दर दृश्य देखिन्छ भेडेटारको, सायद यो भेडेटारै हुनुपर्छ होइन सर? एउटा सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। र भेडेटारको त्यो स्काई वर्क त्यो टावर चाहिँ यहाँनिर रहेको छ। हामी यहाँ अर्को डाँडाबाट चाहिँ यसलाई हेर्दैछौँ। हामी त्यहाँसम्मकै आजको यात्रा रहनेछ। देखिरहेको यो स्थान चाहिँ धरान उपमहानगरपालिका, त्यस्तै यो अर्को यो स्थान चाहिँ भेडेटार स्काई वर्क गर्ने त्यहाँ टावर पनि रहेको छ र अत्यन्तै सुन्दर ठाउँ। अहिले चाहिँ हामी ठ्याक्कै यो नाम्चे बजारको टपबाट चाहिँ दृश्यावलोकन गरिरहेका छौँ। कस्तो लाग्दैछ सर?
एकदम यहाँ चाहिँ हामी आउनै पर्ने रहेछ, झन् छुट्याइयो होइन।
रमाइलो?
यहाँ आएर चाहिँ एकदम खुसीका साथ घुमिराखेको छ नाम्चे।
यो भौगोलिक विविधतालाई एकैसाथ चाहिँ हामीले यहाँबाट देख्न सक्छौँ। यो भौगोलिक रूपमा हाम्रो देशको तीन तरिकाले बाँडफाँड गरिएको थियो, जुन चाहिँ हिमाल पहाड र तराई। यहाँबाट तराई पनि देख्न सकिन्छ, पहाड पनि देख्न सकिन्छ, हिमाल पनि देख्न सकिन्छ।
ल, अर्को पार्कमा आइपुगेका छौँ। यहाँ चाहिँ लोक संस्कृति झल्किने खालका चाहिँ विभिन्न खालका बाजागाजाहरू सहितको पार्क रहेको छ। पार्कको अवस्था चाहिँ अलिकति व्यवस्थापन पक्ष चाहिँ अलिकति जीर्ण रहेको जस्तो देखिन्छ यहाँनिर। यो चाहिँ होला सायद ढोलक, त्यसलाई यो डम्फु भन्छ यो तामाङहरूको होइन मौलिक बाजा। त्यस्तै ढ्याङ्ग्रो रहेको छ यहाँनिर, त्यो चाहिँ ढ्याङ्ग्रोको रहेको छ। यहाँ सारङ्गी मादल होला यो सायद, मादल अथवा यो ढोल हुनसक्छ होइन, लिम्बूहरूको मौलिक बाजा, लिम्बू जातिको गन्धर्व जातिको मौलिक बाजाको रूपमा सारङ्गी पनि रहेको छ। यहाँ ढ्याङ्ग्रो रहेको छ। त्यसै यहाँनिर खुर्पी भन्छ यसलाई, खुर्पी, यो पनि एउटा मौलिक हतियारको रूपमा रहेको छ। चिन्डोको प्रतिमा रहेको छ। त्यस्तै यहाँ नौमती बाजा समूह अन्तर्गतका सहनाई र दमाहा र ढोलक भन्छ, सहनाई, यो नौमती बाजा, यो दमाहा अथवा नगरा पनि भन्छ यसलाई। त्यस्तै नरसिंह, यो नरसिंह पनि रहेको छ। त्यस्तै यहाँनिर चाहिँ सिलाम चाकमाको प्रतिमा बनाइएको छ। यो पनि लिम्बू कम्युनिटीमा अत्यन्त प्रसिद्ध छ। भगवानको आँखा अथवा पवित्र आँखा भन्ने अर्थ लाग्छ भन्ने कुरा बुझिएको छ। को यो पार्क अबमा अवस्थित यो भवन रहेको अत्यन्तै जीर्ण त के भन्ने, अब यो सरसफाइको अभाव होइन, अनि यहाँको व्यवस्थापनको अभाव चाहिँ साह्रै धेरै देखियो। सबैभन्दा महत्त्वपूर्ण कुरा यत्रो ठुलो लगानी पर्यटकीय स्थल निर्माण गरिसकेपछि यहाँको व्यवस्थापनको पक्ष चाहिँ अत्यन्तै कमजोर रहेको पायौँ। यसलाई सकेसम्म छिटोभन्दा छिटो चाहिँ यसलाई व्यवस्थापन गर्न सकेको अवस्थामा चाहिँ राम्रो हुने थियो। चाहिँ अहिले भेडेटारको स्काई वकमा आइपुगेको छौँ।
एकदमै रमाइलो छ। डर लाग्छ कि लाग्दैन अब हेरौँ।
डर त लाग्दैन।
कतिको डर लाग्दो रहेछ सर? डरै लाग्दो रहेछ। डर चाहिँ अलिअलि लागे जस्तै हुँदो रहेछ। अलि आउनु न, यहाँ आउनु न।
चाहिँ
यो यता तल चाहिँ पुरै सिसै मात्रै छ।
हेर भने नि अलिक गाह्रै छ
सर चाहिँ अलिअलि चाहिँ डरै लाग्दो रहेछ।
जसले जे भने पनि साह्रै नै डर लागिरहेछ होइन, मलाई त डर लागिरहेछ है सर।
जसले जे भने पनि। हो, तपाईँको कस्तो छ अनुभव?
मलाई अलिअलि खुट्टा कामेको हो कि जस्तो भइरहेको छ।
मेरो पनि त्यस्तै त्यस्तै छ हौ, हल्का हल्का चाहिँ नि अलिकति गाह्रो गाह्रै हुँदो रहेछ तल हेऱ्यो भने चाहिँ।
मैले चाहिँ ठ्याक्कै हामी अहिले स्काई ब्रिजमा छौँ, तर डर चाहिँ डर लागिरहेछ होइन।
यहाँबाट हामीले माउन्ट एभरेस्ट पनि देख्न सक्छौँ। अनुभव रमाइलो नै भयो, सोचे भन्दा अलिक चाहिँ डर चाहिँ लाग्दो नै रहेछ होइन।
हजुर
जे होस् खर्च गरेर बनाएअनुसार अहिलेको यो प्रविधि हाम्रो चाइनामा विशेष देख्दै गरेको होइन, अहिले यहाँ अब भेडेटारमा आएर चाहिँ अनुभव गर्न पाएँ, जे होस् रमाइलो लाग्यो।
हजुर
पहिलो अनुभव भनौँ न, योभन्दा अगाडि चाहिँ होइन हामीले यस्तो, अब मैले भनौँ, मैले चाहिँ कुनै ठाउँमा नि यसरी चढेको थिएन, स्काई वाक गरेको थिएन।
हजुर।
तर यहाँ पहिलोचोटि हुँदाखेरि डर नै लाग्यो सुरुमा, पछि चाहिँ अलि डर कम हुँदै गयो।
Hello हजुर,
hello hello KG sir, आज हामी कहाँ छौँ?
हामी भेडेटारको यो स्काई वकमा छौँ र भर्खरै हामी स्काई वक गरेर आइसक्यौँ।
ए अनि कस्तो लाग्यो त स्काई वाक गर्दाखेरि?
यो अनुभव चाहिँ यो पहिलो अनुभव हो मेरो होइन, यो नितान्त पहिलो। अलिकति मनमा चाहिँ डर हुँदो रहेछ, तर दिमागले चाहिँ यहाँ झरिँदैन है भन्ने चाहिँ एक खालको भएपछि लगभग ब्यालेन्सै भयो। एकदम राम्रो एक्सपिरियन्स गरेँ।
ए लु धन्यवाद है सर।
धन्यवाद।
हामी अहिले ठ्याक्कै नमस्ते झरनातिर लाग्दैछौँ, धनकुटामा रहेको होइन केजी सर?
हो, हामी नमस्ते झरना यो साँगुरीगढी 6 नम्बर वडा पर्दो रहेछ, साँगुरीगढी गाउँपालिका। साथी अगाडि लाग्नुभयो, कस्तो भइरहेछ सर? रमाइलो खालको
रमाइलो छ नि सर, यसो समय मिलाएर घुम्नु पर्दो रहेछ भन्ने कुरा आभास भयो होइन त केजी सर?
हो। यहीँसम्म मात्रै होला हाम्रो मोटरसाइकलको बिन्दु।
अँ यहीँसम्म होला सर। ठिक छ सर।
एकदम राम्रो छ। हामी नमस्ते झरनाको प्रवेशद्वारमा आइपुगेका छौँ।
हो नमस्ते झरनालाई त हो ठ्याक्कै सिमसुवा नमस्ते झरना ठ्याक्कै यहाँ छ।
सिमसुवा के हो निवास नमस्ते झरना भन्दो रहेछ। हामी अब प्रवेश गर्दैछौँ।
सिमसुवा नमस्ते झरनाको यहाँ खोलातिर पनि छौँ हामी, यहाँ तल खोला रहेछ।
हामी चाहिँ एकदम नमस्ते झरना चाहिँ पुग्नै आँटिसक्यो। अब चाहिँ हाम्रो प्रतीक्षाको घडी समाप्त हुन
हो ल रमाइलो छ होइन त ट्र्याकिङ?
एकदम
So this is my first time that I have come here to visit Namaste Jharna. So that's why I am experiencing new thing today. So we have our Genjet, Mr. Chiranjeevi Paudel, is also I think enjoying a lot.
रमाइलो लाग्दैछ। हामी
तर अलि उकालो भएर अलि अप्ठ्यारो भइरहेछ नि हिँड्न होइन,
चाहिँ अहिले नमस्ते झरनाको यो पदमार्गमा चाहिँ जाँदैछौँ।
ठ्याक्कै बाटोमा होइन।
एकदमै राम्रो जर्नी भइरहेको छ।
एकदम राम्रो छ।
Okay, we are on the way to Namaste Jharna. Mister Chiranjeevi Jain. Namaste Jharna, let's say Namaste waterfall. As it is falling down, as we join our hands to say Namaste like this, now see the top of this waterfall.
Yes.
So it is falling down like let's say saying Namaste. So this is very beautiful place as well.
Okay.
ठ्याक्कै राजा रानी ताल भन्छ धनकुटाको चौबिसेमा पर्ने चौबिसे गाउँपालिका होइन। र यो ताल एकदमै ठुलो छ, यहाँदेखि तलसम्म माथिदेखि तर बोट चाहिँ छ होइन, बोटिङ पनि गर्नुपर्छ, बोटिङ भयो भने है।